जुन रातमा बुवा घरबाट बाहिर निस्किनु भयो त्यो रातमा म बुवा बसेको घरमा थिइनँ, म पनि थिइनँ, मेरो दिदी पनि हुनुहुन्न थियो। हामी आउँदै गर्दाखेरि रत्न पार्कमा आइसकेपछि जोरपाटी जाने बस चढ्दाखेरि गाउँका मान्छेहरू एक दुईजनाले भैरव चाहिँ हराए रे भन्ने कुरा सुन्यौँ हामीले। अब हराउनु त हराउनु यताउति चिया पसलमा गएर चुरोट सुरोट खानु भयो होला, कतै गफ गर्दै हुनुहुन्छ होला, उहाँका साथीहरू धेरै छन्, हरिप्रसाद सर हुनुहुन्छ, उहाँ त कता रमेश दाई कहाँ जानुभयो होला, रमेश विकल कतै जानुभयो होला भन्ने सोच भयो हाम्रो।
रोचक दाइकोमा जानुभयो होला,
रोचक दाई कहाँ जानुभयो होला, यस्तै यस्तै कुरा मनमा त्यस्तो तर्क नआइसकेपछि जब हामी घर पुग्यौँ अनि त्यसपछि उहाँको लास पत्ता लागिसक्यो। श्रीराम दाईले देख्नु भएको रहेछ, श्रीराम प्याकुरेल होइन। त्यसपछि उहाँको लगभग चतुर्दशीको दिन, 2 दिनपछि, जुन दिन रात हराउनु भयो भोलिपल्ट केही पत्ता नलागेर पर्सिपल्ट जस्तो पत्ता लागेको देखिन्छ।
एक दुई दिनपछि नै पत्ता लाग्यो।